सर्वप्रथम बुद्धरत्न, धर्मरत्न, सङ्घरत्नमा वन्दना र त्यस्तै गरेर तपाईहरू सम्पूर्ण उपासक उपासिका, त्यस्तै गरेर सबै दर्शकहरूमा कृतज्ञतापूर्वक मङ्गल मैत्रीको कामना। आजको धर्मदेशना विशेष गरेर तपाईहरूको कुशल मङ्गल र सुख शान्तिको कामना गर्दै तपाईहरूका मातापिता, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छोराछोरीहरू सबैको कुशल मङ्गल सुख शान्तिको कामनाको उद्देश्य राखेर अथवा यस पुण्यको प्रभावले, यस देशना रूपी पुण्यको प्रतापले दशै दिशाका सबै प्राणीहरू सुखी हुन सकुन्, शान्ति हुन सकुन्, निरोगी हुन सकुन् भन्ने चेतना राख्दै आजको शीर्षकमा अनित्य, दुःख र अनात्माको बारेमा धर्मदेशना गरिँदैछ। योभन्दा अगाडि सुखभित्रको दुःख अथवा यो संसारमा भएका जति पनि प्राणीहरू छन्, जो चाहिँ सुखी छन् उनीहरू पनि वास्तवमा सुखी छैनन् र जो दुखी छन् उनीहरू त दुखी भइहाले, दुखी त दुखी नै भइहाले र जसले आफूलाई सुख सम्झेका छन् उनीहरू पनि सुखी चाहिँ होइनन्। उदाहरणको लागि अब कोही पनि व्यक्तिको जीवनमा उतार चढाव चाहिँ पक्कै पनि आउँछ। जब तक व्यक्ति यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुँदैन अथवा ज्ञान प्राप्त हुँदैन अथवा भगवान सम्यक सम्बुद्धले प्रज्ञप्ति गर्नुभएको शील समाधि प्रज्ञामा प्रतिष्ठित भएर अनित्य दुःख र अनात्मालाई परिपूर्ण रूपमा बोध गर्न जसले सक्दैन उसले आफूलाई सुखी सम्झे पनि ऊ दुखी नै हो र दुखी सम्झेका त दुखी नै भइहाले। र मानव उदाहरणको लागि जब तक मान्छेलाई परिपूर्ण रूपमा ज्ञान प्राप्त हुँदैन मृत्युको क्षणमा दुःख, दर्द, पीडा सबैलाई हुन्छ। यो त हामीले तपाईहरूलाई भन्नु पनि पर्दैन। वृद्ध हुनु कसैलाई इच्छा छैन, रोगी हुनु कसैलाई इच्छा छैन र तपाईँको चाहिँ उमेर ढल्किँदै जानु यो पनि कसैलाई इच्छा छैन। तर इच्छा नहुँदा नहुँदै पनि आफूले चाहे जस्तो केही पनि हुँदैन। समयको गति, समयको खेल आफ्नो रफ्तारमा चलि नै रहन्छ। र त्यस्तै गरेर कुनै पनि व्यक्तिको आयु मानव 100 वर्ष छ, 99 वर्षसम्म उसलाई जताततै तपाईँको चाहिँ शारीरिक, मानसिक, आर्थिक, पारिवारिक, सामाजिक, शैक्षिक र आध्यात्मिक सबैतिर उसलाई चाहिँ सुख शान्ति सबैतिर परिपूर्ण भरिपूर्ण भए तापनि मृत्युको क्षणमा यदि प्रज्ञा छैन भने, तपाईँको प्रज्ञा छैन भने, मृत्युको क्षणमा प्रज्ञा छैन भने छोराछोरीसँगको बिछोड अथवा वियोग, अब नाति नातिनाहरूसँगको वियोग र अनन्त तपाईँको दुःख कष्ट गरेर अति नै मेहनत र परिश्रम गरेर प्राप्त गरिएका कमाइएका धन सम्पत्तिसँगको वियोग र समाजको मान प्रतिष्ठासँगको वियोग, पद प्रतिष्ठासँगको वियोग अथवा बिछोड हो। ज्ञान प्राप्त नभएका व्यक्तिमा जसमा शील समाधि र प्रज्ञाको अलिकति पनि चेतना छैन, प्रज्ञाको विकास भएको छैन, ज्ञानको विकास भएको छैन भने त्यस्ता व्यक्तिहरूलाई त्यो वियोगले अत्याधिक पीडा दिएर नरक, प्रेत र असुर लोकको ढोका स्वाभाविक रूपमा खोलिदिन्छ। त्यसैले गर्दाखेरि त्यो 99 वर्षको सुख मृत्युको क्षणमा प्राप्त हुने क्षणभरको दुःखले त्यो पुरै समाप्त गरिदिन्छ। जस्तै उदाहरणको लागि अर्को एउटा व्यक्ति 90 वर्षको आयु छ, 89 वर्षसम्म, 80 र 9 वर्ष, 89 वर्षसम्म जताततै शारीरिक, मानसिक, आर्थिक, पारिवारिक, सामाजिक, शैक्षिक, आध्यात्मिक चारैतिर सुखै सुख छ, कोही कतै अभाव छैन। तर मृत्युको क्षणमा उद्योग धन्दा, कल कारखाना, छोराछोरी, परिवार, नाति नातिनाहरू सबैको तपाईँको चाहिँ विपन्नता भयो, जताततै बिग्रियो भने त्यो 89 वर्षसम्म जताततै सुख भए पनि अन्तिम एक वर्ष तपाईँको जताततै समस्यै समस्या, अभावै अभाव, पीडै पीडा, दुःखै दुःख, कष्टै कष्ट भयो भने त्यो 89 वर्षको सुख चाहिँ त्यो व्यक्तिको लागि सुख रहँदैन। 89 वर्षको सुखलाई एक वर्षको दुःखले, एक वर्षको मात्रै होइन, मृत्युको क्षणमा एक मिनटको तपाईँको दुःख कष्टले सारा सुख चाहिँ समाप्त भएर जान्छ र त्यो दुःखको बादल मडारिन्छ। त्यसैले गर्दाखेरि भगवान सम्यक सम्बुद्धले बताउनु भए अनुसार भगवान बुद्धले जो व्यक्तिले शीलको पालन गर्दैन, जो व्यक्तिले सम्यक समाधिमा प्रतिष्ठित हुने कोसिस गर्दैन, सम्यक समाधिमा प्रतिष्ठित हुने कोसिस गर्दैन, जो व्यक्तिले प्रज्ञाको विकास गर्ने कोसिस गर्दैन, यी नगर्ने व्यक्तिहरू जसलाई कर्म र कर्मको फलमा विश्वास छैन भने, जसलाई पाप र पुण्यको कति पनि चेतना छैन, के पाप हो, के पुण्य हो, के राम्रो हो, के नराम्रो हो, के असल हो, के खराब हो, यो कुनै पनि कुराको तपाईको कुनै व्यक्तिलाई चेतना त छैन भने तिनी व्यक्तिहरूमा चाहे जतिसुकै धन सम्पत्ति होस्, जतिसुकै पारिवारिक सुख होस्, जतिसुकै सामाजिक प्रतिष्ठा होस्, त्यो व्यक्तिहरूको भविष्य अन्धकारै अन्धकार छ। त्यस्ता व्यक्तिहरू तपाईको प्रकाशबाट भला अघिल्लो जन्मको तपाईको कुशल कर्मको कारणले गर्दाखेरि यो जन्ममा केही सुख सुविस्ता, पारिवारिक सुख, सामाजिक प्रतिष्ठाहरू प्राप्त त भए, तर आउँदो जीवन चाहिँ उनीहरूको चाहिँ प्रकाशबाट अन्धकारतिर गए समान भएको हुन्छ नै। र त्यस्तै गरेर के हो त यो सुख अथवा के हो त अनित्य, के हो त दुःख र के हो त अनात्मा भन्दाखेरि यो संसारमा भएका सम्पूर्ण पदार्थ र वस्तुहरू, यो संसारमा भएका सम्पूर्ण पदार्थ र वस्तुहरू कुनै पनि नित्य छैनन्। जुन पदार्थ र वस्तुहरू नित्य छैन त्यो पदार्थ र वस्तुबाट कहिल्यै पनि तपाईको चाहिँ सुख हुँदैन, त्यो दुःखै हो। जुन कुरो नित्य छैन, जुन कुरो अजर छैन, जुन कुरो अमर छैन, त्यो पदार्थ र वस्तुबाट कहिले पनि सुख हुँदैन। यो शरीर पनि दुःखै हो। किन दुःखै हो भन्दा यो शरीर आफूले भने जस्तो हुँदैन। रोग लागोस् भन्ने कसैलाई हुन्न, तर रोग लाग्छ नै। मृत्यु होस् भन्ने कसैलाई हुन्न, तर मर्नु नै पर्छ। वृद्ध हौ भनेर कसैलाई हुन्न, तर वृद्ध हुनै पर्छ, हुनै पर्छ। आफूले चाहे जस्तै नभएको कारणले गर्दाखेरि यो शरीर पनि आफ्नो होइन र आफ्नो नभएकै कारणले गर्दाखेरि यो शरीर पनि दुःख। किन भन्दा, किन दुःख हो भन्दा यो अनित्य छ, यो नित्य छैन। र जुन कुराबाट दुःख हुन्छ त्यो आफ्नो हुँदैन अथवा अनात्मा हो। अनात्मा भनेको आफ्नो होइन। श्रीमती पनि दुःखै हुन्, कामगुणको कारणले गर्दाखेरि सुख लागेकी हुन्। श्रीमान पनि दुःखै हुन्, कामगुणको कारणले गर्दाखेरि सुख लागेका हुन्। प्रेमी पनि दुःखै हुन्, कामगुणको कारणले गर्दाखेरि सुख लागेको हो। र प्रेमिका पनि दुःखै हुन्, कामगुणको कारणले गर्दाखेरि सुख लागेको हो। र त्यसैले गर्दाखेरि अहिले तपाईहरूले बुझ्न पर्ने यो संसारमा भएका सम्पूर्ण पदार्थ र वस्तु अनित्य अथवा अनित्य हुन्, यिनी आफ्नो होइन, यो त केही क्षणको लागि आफ्नो जस्तो लागेको हो भन्ने चेतना भयो भने कसैसँगको संयोग र वियोगले तपाईलाई दुःख हुँदैन, तपाईलाई पीडा हुँदैन। र जुन कुरो अनित्य छ त्यो दुःख हो भन्ने कुरो तपाईलाई चेतना भयो भने यो शरीर पनि अनित्य हो, अनित्य भएको कारण यो दुःख हो भन्ने चेतना भयो भने तपाईलाई वृद्ध हुँदाखेरि चिन्ता हुँदैन, मृत्युको क्षणमा चिन्ता हुँदैन र रोग व्याधि लाग्दाखेरि तपाईलाई चिन्ता हुँदैन। र म र मेरो सम्झिनु भयो भने तपाईलाई सामान्य तपाईको कठिनाई पनि विशाल भएर तपाईको चाहिँ जीवनमा उलट पलट गराइदिन्छ, बाढी आइदिन्छ तपाईको दुःखको। र यो आखिरीमा यो शरीर पनि दुःखै रहेछ, दुःखै रहेछ, यो त नित्य छैन, एकचोटि नष्ट भएरै जाने हो, चार धातुमै तपाईको चाहिँ मिल्ने हो भन्ने चेतना भयो भने मेरो होइन भन्ने भइसकेपछि बिमारी हुँदा र मृत्युको क्षणमा पनि यदि तपाईको अलिकति तपाई शीलमा प्रतिष्ठित हुनुभएको रहेछ, अलिकति तपाईको सम्यक समाधि यानि सही समाधिको अभ्यास गर्नुभएको रहेछ, अलिकति तपाई प्रज्ञामा प्रतिष्ठित हुने, ज्ञानमा प्रतिष्ठित हुने कोसिस गर्नुभएको रहेछ भने तपाईलाई मृत्यु पनि धेरै सहज हुन्छ र तपाईको चाहिँ यो जन्मभन्दा अर्को जन्म उज्यालो नै छ, उज्यालो नै छ, यसमा कुनै दुविधा छैन भन्दै यो अनित्य, दुःख र अनात्मा अन्तर्गत आज तपाईलाई मैले थोरै जानकारी गराएँ र अर्को शीर्षकमा यसको एउटा विशेष उदाहरण पति पत्नी बीचको आसक्ति भाव शीर्षक अन्तर्गत तपाईहरूलाई मैले जानकारी गराउनेछु। र यस पुण्यको प्रभावले, यस पुण्यको प्रभावले, यस पुण्यको प्रतापले तपाईहरू, तपाईहरूका माता पिता, तपाईहरूका छोराछोरी लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनी आफन्तहरू सबैको मैले कुशल मङ्गल र सुख शान्तिको कामना पनि गरेँ। तपाईहरू सबैको जीवन चाहिँ यदि अन्धकारमै भएको भए तापनि बिस्तारै बिस्तारै तपाईहरूको जीवन चाहिँ प्रकाशतर्फ अगाडि बढोस्। तपाईहरूलाई आयु, वर्ण, सुख, बल र प्रज्ञा परिपूर्ण रूपमा प्राप्त होस् र तपाईलाई सद्धर्म के हो, शील के हो, समाधि के हो, प्रज्ञा के हो, सही ध्यान के हो, सही तपस्या के हो, अब तपाईको मुक्तिको मार्ग के हो भन्ने कुरो तपाईलाई ज्ञान जागोस्, चेतना जागोस् भन्दै आजको धर्मदेशनालाई मैले यही विश्राम दिन्छु। सबैको मङ्गल होस्, सबैको कल्याण होस्।